दर्शकवृन्द नमस्ते, स्वागत छ कार्यक्रम अर्थ विशेषमा। म शिव लामिछाने। आजको अर्थ विशेषमा हामी विश्व बजारमा तेलको मूल्यमा आउने उतार चढाव र त्यसका कारण नेपालमा तेल आयातमा भएका समस्या र तेलमाथिको राजनीति सँगै सम्झौताको एक वर्ष पुरा हुँदा पनि किन कार्यान्वयनमा जान सकेन पाइपलाइन निर्माण लगायतका विषयमा चर्चा गर्नेछौँ। विश्व बजारमा तेलको मूल्यमा अत्याधिक उतार चढाव हुने गर्दछ। कहिले प्रति ब्यारल $40 भन्दा कम मूल्यमा आइपुग्छ त कहिले 140 भन्दा माथिको मूल्यमा बिक्री हुन्छ। यसरी आउने उतार चढावको प्रमुख कारण भनेको तेल उत्पादन गर्ने राष्ट्रहरूमा हुने आन्तरिक तथा बाह्य विवाद पनि एक हो। आखिर कस्तो अवस्था छ त तेलको विश्व बजारमा? कहिले तेलको मूल्य बढ्यो र कहिले घट्यो? कमोडिटी बजारमा तेलको विषयमा कस्तो आशंका व्याप्त छ? हेरौँ यो रिपोर्टमा।
विश्वमा सबैभन्दा धेरै तेल उत्पादन गर्ने मुलुकमा पर्छ इराक। तेल उत्पादनमा इराक अगाडि भएका कारण पनि अन्य शक्तिशाली राष्ट्रहरूले इराकमाथि आँखा गाड्ने गरेका छन्। त्यसो त इराक गृहयुद्धका कारण जर्जर बन्यो। यसरी युद्धमा धकेलिनुको मुख्य कारण थियो विश्वमै शक्तिशाली मानिएको अमेरिकी हस्तक्षेप। अमेरिकाले इराकमा परमाणु बम छ भन्दै त्यसको अध्ययन गर्ने बहानामा इराकमाथि ठूलो हस्तक्षेप गरेको थियो। जब इराकमा अमेरिकी सेनाको प्रवेश भयो तब इराकमा विद्रोह चर्किँदै गइरहेको थियो। अमेरिकाले परमाणु हतियार रहेको बताए पनि इराकमा उत्पादन हुने तेलको अनुसन्धान गरेर अन्तत आफ्ना सेना फिर्ता लगिसकेको छ। अमेरिकी सेना फिर्ता गए पनि इराकको आन्तरिक विवाद अझै रोकिएको भने छैन। पछिल्ला दिनमा इराकको मुख्य बजार नेपालको छिमेकी देश भारत बनेको छ। भारतले इराकबाट 20 अर्ब डलरको तेल आयात गरेको छ। भारतमा आउने तेलमध्ये 80% इराकबाट नै आउँछ। साउदी अरबपछि इराक विश्वकै सबैभन्दा बढी तेल उत्पादन गर्ने देश हो। यहाँ 35 लाख ब्यारेल तेल उत्पादन हुन्छ। अहिले विश्व बजारमा कच्चा तेलको मूल्य विगत 4 वर्ष यतादेखिकै न्यून बिन्दुमा रहेको छ। विश्व बजारमा सन् 1909 को फेब्रुअरीमा कच्चा तेलको मूल्य झन्डै $40 भन्दा कम रहेकोमा यो मूल्य सन् 1911मा $135 मा पुग्यो। हाल कायम भएको मूल्य विगत 13 वर्षकै कम हो। यो अचानक आइलागेको संकट भने होइन। यद्यपि सन् 2013 को मध्यदेखि नै तेलको मूल्य घट्ने आंकलन गरिएको थियो। त्यस यता निरन्तर तेलको मूल्यमा गिरावट आइरहेको छ। विश्व ऊर्जा परिषद IEA ले पनि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्ने क्रम सन् 2016 को अन्त्यसम्मै कायम रहने अनुमान गरेको छ। इराकमा भइरहेको गृहयुद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा घटबढ भइरहेको छ। सन् 1982-83, 1985-86, 1992-93, 1997-98 र सन् 2001-2 मा विश्वभरिको तेलको मूल्य आधाले घटेको देखिन्छ। यसले विश्वव्यापी अर्थतन्त्रको वृद्धिमा समेत सोही अनुपातमा असर पार्यो। सन् 2008 को विश्वव्यापी आर्थिक मन्दी आरम्भ हुनुभन्दा अघिसम्म तेलको मूल्य 50 अमेरिकी डलरबाट करिब तेब्बरले वृद्धि भई 140 अमेरिकी डलर पुगेको थियो। त्यसपछि यो सन् 2009 अप्रिलमा अमेरिकामा आर्थिक सुधार सुरु हुनुभन्दा ठिक 6 महिना अघि 40 अमेरिकी डलरमा खसेको थियो। त्यसपछि फेरि यसमा वृद्धिको चरण आउन थालेको हो। अहिलेको घट्दो मूल्यले कतै यो मूल्य 15 देखि 20 अमेरिकी डलरमा झर्ने त होइन भनेर विश्वभरिका कमोडिटी बजारमा आशंका व्याप्त हुन थालेको छ। यसले विश्वभरिकै शेयर बजारमा पनि प्रभाव पारिरहेको छ।
इराकको उत्पादन प्रभावित भयो भने यसको असर पुरै विश्वमा पर्न जान्छ। नेपाल जस्ता पेट्रोलियम आयातकर्ता मुलुकहरूमा पेट्रोलियम पदार्थको उतार चढावको ठूलो असर पर्दछ। नेपाल पेट्रोलियम पदार्थमा भारतसँग भर पर्दै आएको र भारतको 80% तेल इराकबाट आउने भएकोले त्यहाँ तेलको अभाव हुँदा त्यसको सोझो असर नेपालमा समेत पर्ने देखिन्छ। यो त थियो विश्व तेलको राजनीतिको कुरा। नेपालमा तेल आयातमा फरक प्रकारको राजनीति देखिने गरेको छ। त्यस विषयमा चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
र विश्व अर्थतन्त्रका झुकाउ र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण आठै प्रहर बिजनेस प्लस टेलिभिजन चाँडै तपाईहरूको घर घरमा प्रतीक्षा गर्नुहोस्।
नेपालले एक वर्ष अगाडिसम्म भारतबाट मात्र पेट्रोलियम पदार्थ आयात गरिरहेको थियो। तर संविधान निर्माणसँगै नेपाल भारतको सम्बन्ध चिसिँदा नेपालले पेट्रोलियम पदार्थको ठूलो सङ्कट बेहोर्नु पर्यो। तेल सङ्कटका कारण नै कुनै बेला जय जयकार गरेका नेपालीले नै भारतीय प्रधानमन्त्रीको तीव्र आलोचना र विरोध पनि गरे। तत्कालीन प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणसँगै नेपालले ठूलो सङ्कटलाई कम त गरायो, तर साना साना सङ्कटहरू भने अझै कायम नै छन्। हेरौँ तेलमाथिको खेल र यसको प्रभावका बारेमा तयार पारिएको यो रिपोर्ट।
संविधान निर्माणका क्रममा नेपाल र भारतको सम्बन्धमा कटुता उत्पन्न भयो र त्यो कटुताको प्रभाव सिधै इन्धनको अभावको रूपमा नेपालीको घर घरमा देखियो। एकतर्फ थिए भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र उनका नेतृत्वमा बीजेपी गठबन्धनको सरकार, अर्कोतर्फ नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र त्यसपछि केपी ओली। दुवैको कार्यकालमा नेपाल र भारत बीचका सम्बन्धमा अप्ठ्यारो अवस्थाको सिर्जना उत्पन्न भयो। त्यसमा सरकारको ऊर्जा पनि खर्च भयो। सरसर्ती हेर्दा केपी ओलीको भारत भ्रमणपछि सम्बन्ध सुध्रिँदै गयो र अर्कोतर्फ इन्धन पनि सहज हुँदै गयो। तर चुरो कुरो इन्धनको दीर्घकालीन अवरोधरहित वितरण र व्यवस्थापन अझै पनि चुनौतीपूर्ण नै छ। सिंहदरबारसँग नजिकै बबरमहलमा रहेको नेपाल आयल निगम निरही बन्नु परेको अवस्था पनि पटक पटक सबैले देख्ने गरेका छौँ। फेरि नयाँ सरकारको निर्माण भएको छ, प्रचण्ड प्रधानमन्त्री बनेका छन्। अब के गर्छन् त नयाँ प्रधानमन्त्रीले तेलको समस्या समाधान गर्नका लागि, त्यो भने हेर्न बाँकी नै छ। संसारभरि तेलको मूल्य वैज्ञानिक तवरले निर्धारण गरिन्छ, तर पनि नेपालमा अझै पनि राजनीतिक डोरीले जेलिएको छ। ठुला ठुला कुरा गर्ने सरकार र उसका भाषणलाई पेट्रोल पम्पमा बढ्ने लाइन र ग्यासका खाली सिलिन्डरहरूले सधैँ व्यङ्ग्य गर्दछन्। 2073 साउन 19 गतेदेखि नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। हाल निगमले मासिक रूपमा 70 करोड रुपियाँ नाफा समेत कमाउन थालेको छ। निगमले विभिन्न बैंक तथा कर्मचारी सञ्चय कोषसँग 36 अर्ब 86 करोड रुपियाँ ऋण लिएको थियो। नाफा कमाउन थालेपछि निगम ऋणमुक्त समेत भइसकेको छ। निगम नाफामा गएको तथ्याङ्क देखाइए पनि उपभोक्ताहरू अझै पनि तेल पाउनका लागि लाइन बस्न बाध्य छन्। उपभोक्ताहरूले लाइन बस्ने मारबाट छुटकारा त पाएका छैनन्, तर छिट्टै समस्याको समाधान हुने विश्वास गर्छन्।
दुःख कुरै नगरौँ है। कुनै दिन एक दिन बिहानदेखि बसेर बेलुकासम्म बस्दा पनि तेल नपाइएको अवस्था थियो। सँगसँगै कैयौँ दिन त्यत्तिकै पेट्रोल पम्पमा गयो, बिहानै गयो बस्यो, अनि बेलुका त्यत्तिकै निराश भएर बाहिरको तेलहरू हालेर फर्किनुपर्ने अवस्था थियो।
पहिला त एकदम धेरै दुःख पाइयो। अब अहिले नयाँ प्रधानमन्त्रीज्यू आउनुभएको छ, अब हेरौँ उहाँले के गर्नुहुन्छ, कतिको सहज पार्नुहुन्छ पेट्रोल।
नाकाबन्दीका समयमा निगमले इन्धन भित्राउन विभिन्न प्रयास नगरेको होइन, तर सबै प्रयासहरू विफल भए। बजारमा तेलमाथिको कालो बजारी व्याप्त भयो। सरकारले तोकेको मूल्यमा तेल लिन लामो लाइन बस्नुपर्ने र छिटो तेल लिन कालो बजारीमा महँगो मूल्य तिर्नुपर्ने बाध्यता थियो। व्यवसायी र उपभोक्ता दुवैलाई यी समस्याले पिरोलेको थियो। गत 7 भदौमा नेपाल भारत बीच पाइपलाइन विस्तारको सम्झौता भयो। त्यसको महिना दिन नबित्दै तेलको सङ्कट निम्तायो, जसले दुई देश बीचको सम्बन्धमा चिसोपन ल्याइदियो।
आपूर्ति व्यवस्था असहज कुन बेला हुने गरेको छ भने जब अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य अत्यधिक मात्रामा जब बढ्छ अनि त्यति बेला अप्ठ्यारो हुन जान्छ। अब सोही अनुसारको मूल्य वृद्धि गर्नलाई अप्ठ्यारो हुन्छ, अब गर्न सक्दैन, अनि सस्तोमा चाहिँ बेच्नुपर्ने। त बिचको चाहिँ खरिद मूल्य र बिक्री मूल्यमा अलिक डिफ्रेन्स धेरै भएपछि अनि त्यति रकम आयल निगममा भार पर्दै जान्छ। अनि आयल निगममा त्यहीँ अर्थको पैसाको अभावमा चाहिँ आपूर्ति जुन मात्रामा गर्नुपर्ने त्यो मात्रा बिस्तारै घट्दै जान्छ। वा धेरै बक्यौता भयो भने त्यसमा पनि के अरे आपूर्तिकर्ताले के भन्छन् सप्लाईकर्ताले त्यो चाहिँ मात्रा घटाउँदो रहेछ। त यो हिसाबले गर्दाखेरि जब जब अन्तर्राष्ट्रिय बजार भाउ बढ्ने गरेछ र सोही अनुसार मूल्य समायोजन भएन भने आयल निगम सङ्कटमा पर्ने गरेको छ र आपूर्ति व्यवस्था असहज हुने गरेको छ। विगतमा चाहिँ त्यस्तो कुराहरू देखा थियो। आजको दिनमा त कस्तो छ भने अन्तर्राष्ट्रिय बजार भाउ अत्यधिक मात्रामा चाहिँ गिरावट आएको छ, घटेको छ। त्यसैले पेट्रोलियम पदार्थको जुन कारोबार छ त्यसमा नाफा र नोक्सानको कुरा होइन। नाफा के भन्छ भने एउटा मूल्यमा किनेर अनि बढी मूल्यमा बेचेर नाफा कमाए भनेर भन्न मिल्दैन, वा चाहिँ एउटा मूल्यमा किनेर अनि कम मूल्यमा बेच्यो भने घाटा भयो, त्यो पनि भएन।
पटक पटक सरकार परिवर्तन भइरहँदा त्यसको असर इन्धन आपूर्तिमा पनि पर्ने गरेको छ। सरकार परिवर्तन भएसँगै मूल्यमा घटबढ गर्ने प्रचलन रहिआएकाले त्यसलाई अन्त्य गर्न सरकारले स्पष्ट नीति बनाउनु जरुरी छ।
इन्धनको दीर्घकालीन अवरोध रहित वितरण र व्यवस्थापन नेपालका लागि प्रमुख चुनौती हो। छोटो समयमा सरकार परिवर्तन भइरहने नेपालको परम्परा जस्तै बनेको छ। हरेक सरकार प्रमुखको मुख्य चुनौतीको सूचीमा तेलको आयात तथा व्यवस्थापन पनि पर्ने गरेको छ। नेपालले तेल आयातलाई सहज बनाउन पाइपलाइन बिछ्याउन भारतसँग सम्झौता पनि गरेको थियो, तर त्यो कार्यान्वयनमा ढिलाइ भइरहेको छ। पाइपलाइनका विषयमा विस्तृत छलफल गर्नेछौँ, तर यो ब्रेकपछि।
नेपाल र विश्व अर्थतन्त्रका झुकाउ र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण। आठै प्रहर बिजनेस प्लस टेलिभिजन चाँडै तपाईहरूको घर घरमा प्रतीक्षा गर्नुहोस्।
ब्रेकपछि स्वागत छ दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम अर्थविशेष। आज हामीले चर्चा गर्यौं तेल र विश्व राजनीतिका विषयमा। अब चर्चा गरौँ नेपाल भारतबीच सम्झौता भइसकेको पाइपलाइन निर्माणका सम्बन्धमा।
भारतबाट पाइपलाइन बिछ्याउने सम्झौता भएको एक वर्ष पुग्न लाग्दा समेत पाइपलाइन विस्तारको काम थालिएको छैन। 2072 भदौ 7 गतेका दिन नेपाल र भारतबीच रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तार सम्बन्धी सम्झौता भएको थियो। त्यसबेला भारतको रक्सौलदेखि नेपालको अमलेखगञ्जसम्मको 41 किलोमिटर पाइपलाइन भारतले बनाइदिने सहमति पत्रमा हस्ताक्षर गरिएको थियो। पछिल्लो समयमा नेपाल आयल निगमले भारतसँगको सम्बन्ध सुमधुर बनाउन प्रयास थाले पनि सम्भव हुन सकेको छैन। पाइपलाइन विस्तार र सम्झौता कार्यान्वयनको लागि पहल थाल्न निगम टोली पटक पटक भारत गएको भए पनि कुनै निष्कर्ष निस्किन सकेको छैन। तत्कालीन सरकारले भारतसँग पाइपलाइन निर्माण सम्झौता गरेको एक महिनामै भारत र नेपालबीच संविधानका विषयमा चिसोपना आएपछि पाइपलाइन विस्तारको योजना अल्पत्र परेको हो। अहिले निगमका अधिकारीहरूले अध्ययनको काम तीव्र भइरहेको बताए पनि काम भने अघि बढ्न सकेको छैन। लामो समयको प्रतीक्षापछि निकै तामझामका बीच काठमाडौँमा नेपालका तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापा र भारतीय पेट्रोलियम मन्त्री धर्मेन्द्र प्रधानले सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यसको भोलिपल्ट दुवै देशका सचिव स्तरीय बैठकमा बिजनेस टु बिजनेस सम्झौता समेत भएको थियो। त्यतिबेला पाइपलाइन निर्माणका लागि भारतले 3 अर्ब 20 करोड रुपियाँ खर्च गर्ने भनिएको थियो। पाइपलाइन निर्माण सम्पन्न भएपछि नेपालले भारतीय आयल निगमसँग 15 वर्षसम्म पेट्रोलियम पदार्थ खरिद गर्नुपर्ने सम्झौता भएको थियो। तर 3 असोजमा संविधान जारी भएपछि भारत रुष्ट बनेको थियो। मधेसी मोर्चाको आन्दोलन र भारतीय नाकाबन्दीले इन्धन आपूर्तिमा असहजता मात्रै ल्याएन, नेपाल भारत सम्बन्धमा नै चिसोपना ल्याइदियो। भारतीय आयल कर्पोरेसनको विकल्पमा नेपालले चीनसँग हात बढायो, तर त्यो पनि सफल हुन सकिरहेको छैन। पाइपलाइन निर्माणपछि नेपालले पेट्रोलियम पदार्थ आयातका लागि वार्षिक 1 खर्बभन्दा बढी खर्च गर्दै आएकोमा सो बचत हुने अपेक्षा गरिएको थियो। भारतसँगको पाइपलाइन सम्झौता गरिए पनि नाकाबन्दी र आन्दोलनको बहानामा भारतले इन्धन आपूर्तिमा रोक लगाएपछि नेपाल सरकारले चीनबाट इन्धन ल्याउन र व्यापारिक सम्झौता गर्ने तयारी समेत गरेको थियो। भारतबाट इन्धन आउन छाडेपछि त्यसको विकल्प खोज्न 2072 मङ्सिर 7 गते वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्राविधिक अध्ययनका लागि नेपाल आयल निगमका निमित्त नायब प्रबन्ध निर्देशक सुशील भट्टराई र निर्देशक दीपक बराललाई चीन पठाएको थियो। तर 13 दिन लामो भ्रमणपछि पेट्रो चाइनाको सहायक कम्पनी गोरमुड आयल रिफाइनरीका पदाधिकारीले चीनको सिङ्गाई प्रान्तको गोरमुडबाट हालसम्म इन्धन तत्काल पठाउन नसक्ने बताएपछि नेपाली टोली सम्झौता नगरी फर्किएको थियो। केरुङ नाकाबाट चीनको सिङ्गाई प्रान्तको गोरमुड नाका 1850 किलोमिटर टाढा छ। भारतबाट इन्धन आयात रोकिएपछि राजधानी लगायतको जनजीवन अस्तव्यस्त बनेको थियो। उपभोक्ताले भनेको बेला इन्धन पाउन सकेनन्। पूर्व पश्चिम राजमार्गमा गुड्ने सवारी साधन आन्दोलनकारीको निशानामा परे, जसका कारण यात्रुले सहजै गन्तव्यमा पुग्न सकेनन्। पूर्वबाट आउने 95% बसका सिसा फोरियो। कैयौँ यात्रु घाइते भए। इन्धन आयात सम्भाव्यता अध्ययनका लागि चीनस्थित नेपाली राजदूत डाक्टर महेश मास्कीको नेतृत्वको 8 सदस्यीय सरकारी टोलीले पनि चीनसँग सम्झौताको प्रयास गरेको थियो। इन्धन सम्झौताका लागि भन्दै आपूर्ति मन्त्री गणेशमान पुन र आयल निगमका कर्मचारी पनि चीन गएका थिए। इन्धन आयातको सम्भावना खोजी गर्न निगमका निर्देशकद्वय मुकुन्द घिमिरे र वीरेन्द्र गोइत पनि बङ्गलादेश गए। तर अहिलेसम्म चीन र बङ्गलादेशसँग इन्धन खरिद सम्झौता हुन सकेको छैन। यस्तो अवस्थामा अब प्रचण्ड सरकारले भारतसँग तेल निर्यातमा छलफल गर्नुपर्ने हुन्छ र यसलाई पूर्ण व्यावसायिक छलफलमा परिणत गर्न सक्नुपर्छ।
दर्शकवृन्द, आजका लागि कार्यक्रम अर्थविशेष यति नै। अर्को साता विश्वभरका विभिन्न आर्थिक गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।